बुवा कान सुन्नुहुन्छ?
पछि अलिकति बाक्लो अवस्थामा चाहिँ उहाँहरूलाई सामान्यतया सिरक भयो भने पनि बिच रात हुन्छ नि भनेर उहाँहरू आउनुभएको छ।
अनि कहिलेदेखि यस्तो भएको हजुरलाई? हजुर,
तपाईँहरूलाई हामी देखाउनेछौँ उहाँहरूले
उहाँको आँखामा आँसु हेर्नु।
Hello, welcome to my channel. सबैजनालाई म डिजे रूपक। आज चाहिँ म डिफ्रेन्ट टाइपको भिडियो बनाउँदैछु, हेर्दै जानु होला। अनि अब डिफ्रेन्ट टाइपको सिसीलाई भनिदिनुहोस् तपाईँ।
अहिले चाहिँ हामी लगभग 70-80 वर्षको वृद्धहरू चाहिँ होइन, दुईजनै अशक्त हुनुहुन्छ क्या।
हजुर
त्यो ठाउँमा चाहिँ उनीहरू एकदम भनौँ न आफ्नो दिशा पिसाब पनि सोर्न नसक्ने होइन, त्यहाँभित्र त्यस्तो अवस्था छ उनीहरूको होइन।
हजुर हजुर
कान सुन्नुहुन्न बुढीले चाहिँ होइन, बुढालाई चाहिँ प्यारालाइस भएको छ, हिँड्न सक्नुहुन्न, डुल्न सक्नुहुन्न।
हजुर।
अनि श्रीमतीले नै मागेर खुवाउनुहुन्छ क्या, बिचरा त्यत्रो उमेरको हुनुहुन्छ र पनि मागेर ल्याएर खुवाउनुहुन्छ, कान केही सुन्नुहुन्न। अनि उहाँलाई चाहिँ अलिकति केही सहयोग गरौँ न भनेर चाहिँ डिजे रूपक दाईले चाहिँ केही सहयोग गर्छु भन्नुभयो।
होइन, म वास्तवमा यस्तो चाहिँ हो त्यसरी होइन। अनि त्यो भिडियो हालेपछि चाहिँ मलाई पनि हेरेँ।
हजुर हजुर
अनि आज यो जाडो होइन, आज एकदमै जाडो थियो झापामा, एकदमै अत्याधिक जाडो बढेको पछि चाहिँ त्यसपछि शिशिर भाइले अगाडि भिडियो हालेको देखेँ।
हजुर, होइन जाडो एकदम हिजो र आज अति नै छ।
त्यसपछि केही गरौँ न भनेर चाहिँ हामी होइन जाँदैछौँ।
हजुर हो,
इच्छा ठुलो मन भएको हुनुहुन्छ भने होइन तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूलाई यसरी भेट्न सक्नुहुन्छ होइन।
हजुर हो,
सो अहिले चाहिँ हामी, मलाई एकदमै मन छोयो। सो हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि उल्लाबारी जाँदैछौँ। एकदम 60-70 वर्षको वृद्धहरू हुनुहुँदो रहेछ। सो हामी जाँदैछौँ। फाइनली हाम्रो प्रजिताजीकोबाट पनि निक्लिसक्यो होइन भाइ। शिशिर भाइले एकदम यहाँ के के रहेछ अरू?
हजुर, म फोन गरिदिन्छु।
ओके
हजुर छ।
दाजु, ओके लगाइदिनु त अब।
सो हजुर ओके,
हजुर, म एउटा प्रोग्राममा जानु लागेको।
अब हामी जम्बो टिम चाहिँ भाइ मुभ हुँदैछौँ होइन। सबै हाम्रो सबै प्याकअप भइसक्यो नि होइन।
एकदम प्याकअप। अब हामी ठ्याक्क सानो डिक्की चाहिँ होइन, ओके डिक्की अब ठ्याक्क लगायो, उहाँ लगेर ठ्याक्क खोलिन्छ है त।
यहाँ छ डिक्की लगाइदियो अब लगायो। Keep on watching my channel, thank you.
तपाईँलाई यहाँ हामीले नि सिरक, दसना, खानेकुरा सबै ल्याइदिएको छ है। घरमा हजुरलाई दिएर आउँछौँ ल, जाउँ नातिनीसँग ल। किन
सुन्नुहुन्न क्या तपाईँले बोलेकै सुनेको छैन।
के अरे यो खोल त
त्यसो यो खोलिदिनु त दाजु, यो देखाइदिनु पहिले।
ल ओके, आमा चाहिँ जान मानिराख्नु भएको छैन। सो
यहाँ हामीले यो
हेर्नु यी सामानहरू सब लगिदिएको हो क्या,
भइहाल्छ। ए यो ल्याइदिएको छ, भरे सुत्ने, घरमा राखिदिएर आउँछौँ हामी। ल जाउँ, हेर्नु
सुन्नुहुन्न के?
तपाईँ घरमा जानु अरे यो लिएर, यो गाडीमा चढेर।
हामी लगिदिन्छु।
जाउँ, हिँड्नु
ल जाउँ जाउँ जाउँ।
बुझ्नुभयो नि आमा, अब बुझ्नुभयो नि।
उहाँले सुन्नुहुन्न,
ल जाउँ हिँड्नु,
जाउँ, हिँड्नु
उहाँले केही सुन्नुहुन्न, त्यही भएर
हिँड्नु गाडीमा जाउँ।
जाउँ आउनु। अनि सुन्नु नै भएको छैन, के भने भनेर थाहै छैन नि त उहाँलाई। आउनु, जाउँ जाउँ जाउँ, ल हिँड्नु।
ए बोका
जाउँ न जाउँ हिँड्नु। तपाईँलाई लुगा पनि पठाइदिएको छ, ल्याइदिएको छ क्या लुगाहरू।
सुन्नुहुन्न,
यस्तो पनि ल्याइदिएको छ, त्यहाँ छ लुगा।
ओ
जाउँ गाडीमा।
ल जाउँ जाउँ जाउँ
जाउँ ल
हामीले उहाँ याद गर्नुभयो न्यानो ओ कपडाहरू लिएर आइदिनु भएको छ सरहरूले कि घरमा जाउँ ल, घरमा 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 जाउँ
जाउँ। घरमा। अब जाउँ
तपाईँको घरमा,
तपाईँको घरमा
जाउँ, ल हिँड्नु।
तपाईँको घरमा जाने।
जाउँ।
हो यसरी बुझाउनु पर्दो रहेछ, देख्नुभयो त, त्यही भएर बोलेको सुन्नुहुन्छ नि त।
ल
एकदम धेरै गाह्रो भयो है हामीलाई, बाटोमै भेट्यौँ र
अगाडि उठ्नु न बल्ल होइन। उहाँ एकदम
यता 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 गाडीमा चढ्नु, गाडीमा चढ्नु ल। हामी तपाईँको घरमा जानुपर्छ, घरमा, यहाँ तपाईँको घरमा ल।
त्यहाँबाट चाहिँ हामी गाडीमा लगाएर चाहिँ घरमा लिएर जाँदैछौँ।
ल यहाँ बस्नु, आउनु,
ल
बाटोमै भेट्नु
बस्नु बस्नु यहाँ
यता अगाडि नै बसाइदिए हुन्छ। ल बस्नु जानु, ल
भगवान्ले ठ्याक्कै जुराइदिनु भयो है।
ठ्याक्कै जुरेको है।
केही हुन्न, आउनु घरमा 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 सँगै जाने गाडीमा बस्नु
जानु जानु, बस्नु के,
तपाईँको घरमा जाने, आउनु बस्नु।
ल बस्नु बस्नु
बस्नु। हामी गाडीमा लान्छौँ, हिँड्नु छिटो।
जाडो लागेको छ त्यही भएर पो आएको त, बस्नु।
बस्नु बस्नु।
खोइ म बोकिदिन्छु,
यहाँ भाइहरू सबै छ नि त आमा।
म छु त, म यी घरमा सिरक हजुरबुवासँग, हजुरबुवा
ए नातिनी छैन है, ल चढ्नुहोस् ल। एट बुढी आमा
रजिताजी तपाईँ पनि आउनु, तपाईँ पनि अगाडि आउनु, आउनु।
हो त्यसो गर्नु, दुईजना बसेर आउने हुन्छ।
तपाईँले काखमा लिएर बस्नुहोस् न, हुन्न होइन? गाडी हालेपछि जस्तो मजाले किन नअट्नु।
अटिन्छ।
होइन त्यही भएर हजुरआमालाई अलिक डराउनुहुन्छ क्या।
जाने घर।
ल लगाइदिउँ।
ल यो लग घर, म यहाँ छु, यहाँ पछाडि म यहाँ।
ओके ल फाइनल्ली अब हजुरआमालाई हामी लिएर जाँदैछौँ है। ओके
अब हजुरआमा घर जाने, हजुरआमाको घर जाने
हजुरआमा पत्रकार न्यानो भन्नुपर्छ क्या। ल जाउँ।
Let's go.
अब हामी कहाँ जाँदैछौँ भन्दा आमालाई गाडीमा लगाएर चाहिँ
अब आमाको घर जाँदैछौँ।
जबरजस्ती।
ओके धन्य कस्तो भेट्यो नि, लक्की हो।
हामी लकी रहेछ होइन। यो भगवान्ले होइन यो सिचुएसन क्रिएट गरिदिनु भएको थियो भगवान्ले।
मिलायो जोराको हो क्या। कस्तो बाटोमा ठ्याक्कै भेट्यो नि त।
यो आज होइन यो जाडोको मौसममा
अब हजुरआमा माग्न हिँड्नु भएको क्या अहिले वास्तवमा होइन, त्यस्तो बिचरा अघि जाडो भयो नि त, जाडोहरू नआएर अब अहिले चाहिँ हो क्या।
दिन
आमालाई लिएर हामी घर गइरहेछौँ। आमा एकदमै रिसाइरहनु भएको छ गाडीमा चढायो भनेर, तर लकिली हामीले आमालाई बाटोमा भेटेको
त्यही भएर हो मेन चाहिँ।
दयनीय अवस्था छ, कान सुन्नुहुन्न होइन, आँखा मजाले देख्नुहुन्न, तर पनि मागेर आफ्नो श्रीमानलाई पाल्नुपर्ने अवस्था रहेको छ। बुवा एक्लै घरमा हुनुहुन्छ र प्रेम चाहिँ अथाह रहेको छ श्रीमान श्रीमती बिच।
यो बाटो यो बाटो हो, यो बाटो।
डिजे रूपकजी हाम्रो ड्राइभिङ
हो त आधुनिक घर है, यताबाट यहाँबाट।
हेलो हेलो,
गरिरहनु भएको छ, शिशिर भाइ एन्ड दिदीजी ब्याक साइडमा, र हामी चाहिँ आमालाई गाडीमा हालेर लिएर जाँदैछौँ।
हेलो हेलो हेलो,
जान्न कि जान्न भन्दै हुन्छ, लिएर गइरहेछौँ हामी। हामी घरमा पुगेर हजुरलाई देखाउनेछौँ। कहाँ जाँदैन हो आमै, घर लगेको
हाम्रो त बेग्लै तरिकाको जान्छ नि त होइन।
जानुपर्छ नि आमा।
घर, तपाईँको
ला
उहाँ डराउनु भयो होला क्या है?
घर गएको बाटो बन्द भएछ त हौ।
एकछिन, यहाँ त बन्द छ त, कताबाट जानु?
होइन, जाने त यही राइट बाटो हो नि,
खोल्नु न अलिकति।
ए उँधो हो, उँधो जान्छु यहाँबाट।
ल खोल्दै
उँधो राइट बाटो।
ए
आमै कस्तो बनाइरहेको छ।
अब चाहिँ हामी हजुरआमाको घर जाँदैछौँ, लगभग हजुरआमाको घर पुग्नै लाग्यो हामी,
गनाएर केही हुँदैन, नुहाउनु पर्छ होइन, नुहाइदिनु पर्छ।
अब पुगिसक्न आँट्यौँ।
आज प्रदीप दाजुले सायद नुहाइदिनु पनि दिनुहुन्छ होला होइन?
ठुलो कुरा होइन।
होइन त्योभन्दा नि त्यहाँ सफा चाहिँ गर्नुपर्छ जस्तो छ सर, हामी सबैले है त्यो चाहिँ गरिदिउँ कि जस्तो लागिरहेको छ अहिले त नि।
अरू पनि सफा गर्नुपर्ने हो खास चाहिँ, एकदम स्मेल चाहिँ होइन।
अँ हो, त्यो चाहिँ गर्नुपर्छ।
त्यो 5 मिनट पछि
साह्रै फोहोर छ त्यहाँ अहिले, हेर्नु है तपाईँले त्यहाँ जानु, स्मेल यस्तो होइन, यस्तो छ क्या।
मेरो स्मेल भएको छ होला है त्यहाँ केटा।
ए बाजिँदैन के हुन्न, ठिक छ।
तिमी जस्तै राम्री कोही छैन संसारमा।
फाइनल्ली हजुरआमाको घर उता हो है।
सेम मसँग।
फाइनल्ली हजुर प्रदीप जी पनि हामीसँगै हुनुहुन्छ है।
यहाँ रोक्नु है ओके ओके, हो यहाँ हो ल, हो त, ओके यता
आज मेरो ब्लगमा फर्स्ट टाइम उहाँलाई इन्ट्री यही हो। सो फाइनल्ली अब चाहिँ हामी उहाँको घर आइसकेका छौँ।
उयो भयो यहाँबाट
हजुर आमा के भयो अरे बुझ्नुहुन्न आमाले?
आइयो त घर। र हामी सामान चाहिँ लिएर गइरहेछौँ। हामीले ल्याएको राहत सामग्रीहरू यहीँ हालिदिउँ होला है झोलामा।
फाइनल्ली अहिले चाहिँ
यो सबै सामान यहाँ सबै म बोक्ने हो।
हुन्छ हुन्छ, होइन होइन, त्यो मिलाएर बोक्नुपर्छ हजुर, लेख्न सक्नुहुन्न। तपाईँले पनि तना ल्याउनु भएको थियो, डबल भएछ है त्यसो भए।
त्यो खानेकुरा। र आज चाहिँ हामीले ओढ्ने ओछ्याउने अनि अलिकति मात्रै खानेकुराहरू सिरक दसनाहरू ल्याइदिएर आएको छौँ। र नेक्स्ट टाइम हामी खानेकुराहरू चाहिँ ल्याउनेछौँ। यहाँको अवस्थाहरू सबै चाहिँ रिसर्च गरेर गएर चाहिँ हामी नेक्स्ट प्रोसेस ल्याउने गर्नेछौँ। शिशिर खानेकुरा लिएर आऊ है।
ए हवस् ल, हामी गर्छौँ।
ओके, हामी चाहिँ आमाको घर चाहिँ गइरहेको छौँ र यहाँको इन्भाइरोमेन्टको बारेमा म हजुरलाई चाहिँ सो गर्नेछु। यहाँको इन्भाइरोमेन्ट हजुरले हेर्न सक्नुहुन्छ। हामी चाहिँ भित्र यहाँलाई देखाउँदैछौँ। Oh my God, it's so है।
ए एकदम स्मेल एकदम छ होइन, मैले तपाईँलाई भने सर भित्र गएर 5 मिनट बसेपछि बानी हुन्छ, बानी हुन्छ 5 मिनटपछि।
यहाँ त मान्छे त 5 मिनट पनि बस्न सक्दैन। Oh my God, प्रभुको लीला संसारमा आफ्नै आफ्नै रहेको छ। Oh my God, भने जस्तो तपाईँ यहाँ आएर चाहिँ 5 मिनट पनि बस्न सक्नुहुन्न, एकदमै धेरै। म यहाँलाई अझ धेरै जुमिङ गरेर देखाउँदैछु।
यो एकछिन यसबाट हान्नु भने
झिँगा भन्किरहेको छ कोठामा, सुत्ने बिछौना यस्तो छ।
बाघको नङ पनि हेर्नुहोस् न, नङहरू पनि नकाटेर।
बुवाको नङ हेर्नुहोस् है, धेरै समयदेखि काटेको छैन, अपाङ्ग हुनुहुन्छ, नुहाउनु भएको छैन, एकदमै धेरै चाहिँ फोहोर अवस्था, वरिपरि किरा जस्तो छ, झिँगा भन्किरहेको छ, घरको अवस्था यस्तो छ।
यो सबै उठाएर चाहिँ अनि हालिदिनुपर्छ जस्तो छ कि। एकचोटि डिजे दाइलाई दिनु त, त्यो दुई पालि हुँदैन, आफ्नो तरिकाले टक्क होइन। यो समातेर हाम्रो रिपोर्टिङ त यता ल्याउनु पऱ्यो नि त, हाम्रो त मेन रिपोर्टिङ हो नि त दाजु। अब यहाँ हामी सक्छौँ है।
उहाँलाई अब हामी नेक्स्ट प्रोसेस कतै सल्लाह गरेर वृद्धाश्रमसम्म लाने व्यवस्था हामी गर्नेछौँ।
फाइनल्ली हाम्रो डेस्टिनेसन आज चाहिँ 80 वर्षको र 90 वर्षको एकजना बुवा हुनुहुँदो रहेछ नि। उहाँ बुवालाई चाहिँ बुढी आमालाई चाहिँ मागेर दैनिकी उहाँको बितिरहेको रहेछ।
मैले बुझेको हालेँ हिजो अघि हालेँ।
तपाईँ देख्न सक्नुहुन्छ यो भित्र चाहिँ एकदमै गन्ध होइन, एकदम स्मेलिङ, एकदम नराम्रो गन्ध आउने, बस्नै नसकिने होइन। आज हामीलाई सफा पनि गर्नेछौँ र उहाँहरूलाई अलिकति सुगर सफाइमा पनि ध्यान दिनुपर्ने रहेछ होइन। सो यो भिडियो हेरेर प्लिज कहाँबाट हेरिराख्नु भएको छ सेयर गर्नुहोला, धेरै नेपालीहरूमा यो भिडियो पुग्नु पर्यो। अनि मन ठुलो हुने नेपालीहरूले तपाईँहरूलाई मन भयो भने प्लिज तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ यहाँ आएर। यो चाहिँ उल्लाबारीमा रहेको छ। तपाईँहरूलाई यहाँ आएर सहयोग गर्न मन छ भने तपाईँले मलाई मेरो मुनि फेसबुक पेजमा तपाईँहरूले फलो गरेर अथवा मेरो नम्बर मुनि छोडेको छु। सो मेरो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आफै आएर सहयोग गर्दा चाहिँ झन् बेटर हुन्छ। यो अवस्था आफै नै आएर तपाईँले हेर्नुभयो भने झन् राम्रो हुन्छ होइन।
केही खानेकुराहरू हामीले ल्याइदिएको छु। रूपकजी, it's so है कि हामी नेक्स्ट प्रोसेस चाहिँ अब यहाँ केही सामानहरू राखिदिउँ होला है, कार्पेटहरू राखेर सामान राखिदिनुपर्छ भन्ने मैले महसुस गरेँ, किनकि मलाई यो हदसम्म इमेजिनेसन थिएन कि।
ओहो एकदम ओहो।
र हामी कान सुन्नुहुन्छ?
पछि अलिकति बाक्लो अवस्थामा चाहिँ उहाँहरूलाई
अनि कहिलेदेखि यस्तो भएको हजुरलाई?
सिरक भयो भनेपछि गीत रात हुन्छ नि भनेर उहाँहरू आउनुभएको छ।
हजुर,
तपाईँहरूलाई हामी देखाउनेछौँ उहाँहरूले
उहाँको आँखामा आँसु हेर्न सक्नुहुन्छ, पीडा कसरी झल्किएको छ। प्रभु, म चाहिँ हेर्न सक्दिनँ। I'm also crying है, म सक्दिनँ यस्तो चिजहरू हेर्नको लागि र म के गर्नेछु। हजुरहरू वृद्धाश्रम जाने हो?
वृद्धाश्रम लगिदिउँ म, जाने बुवा नजाने?
यस्तो घर
यहाँ घर छ, घरमै बस्ने, ठिक छ।
यो घर चाहिँ आफ्नो जग्गा हो कि कसको?
यो कमल।
अर्को जग्गामा बस्नु भएको हो? ए
कति वर्ष भयो बुबा तपाईँहरूको छोराछोरी छैन?
अघि त आउनु मान्नु भएको थिएन तपाईँ, डर लागेको हो कि?
अहिले हाम्रो यति भयो नि त, यति होइन,
कुरामा चाहिँ रुनु भएको छ है, उहाँको आँखाभरि यहाँले आँसु देख्न सक्नुहुन्छ, उहाँको
अम्ला त हेर्नु न, अम्ला त्यहाँ
गरेको अनि यो सफा गरियो भने अलिक धेरै हुनुपर्छ।
त्यही त नङ हेर्न सक्नुहुन्छ यहाँले।
अनि उहाँहरूको पनि इन्टरभ्यू लिन्छु नि, उहाँहरूको एकजना सहयोगहरू गर्न आउनुभयो, कस्तो लाग्यो, कस्तो के देखेर आउनुभयो, त्यो सबै
र बुवाहरूलाई हामी सरसफाइ गरेर जान्छौँ, उहाँ वृद्धाश्रम जानु। मम्मी सरी, सो हामी नुहाइदिउँ है आज सुशील चाहिँ।
ननुहाए पनि है एकदम
होइन, त्यही त सक्नुहुन्छ, त्यो सबै गरौँ न, सफा गरिदिउँ, सफा गरिदिउँ।
नुहाउने होइन, नुहाउनुपर्छ, नुहाउनुपर्छ आज, नुहाउनुपर्छ,
नुहाउनु मान्नुहुन्न रहेछ।
हजुर भा, चिन्नुभयो मलाई?
होइन नुहाउनु मान्नु हुनुपर्छ।
चिन्नुभयो होला, अस्ति भर्खर आएको थिएँ नि म राति 8 बजे।
ए माथि
शिशिरजीलाई personal thank you so much from my side.
Hello hello hello, तपाईँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु म होइन, तपाईँहरूले
शिशिरजीले हामीलाई इन्फर्मेसन दिनु,
शिशिर भाइले नै गरेर आज हामी यहाँ।
यो यस्तो अवस्था देखेर, तपाईँहरूले गरेर आज
शिशिरले गर्दाखेरि आएको होइन विवेकजी?
हो हो हो,
होइन यस त्यो देखेर आउनुभयो, सहयोग गरिदिनु, मलाई एकदम खुसी लागेको छ भनौँ न, मलाई एकदम म धेरै खुसी छु।
Thank you so much. उहाँको इन्फर्मेसनबाट हामी आएको छौँ। आमा बुवाको एकदमै बुढेसकालसम्म पनि माया है।
साथसाथै मलाई चाहिँ यहाँ चाहिँ साथसाथै भनौँ विवेकजीले देखाउनु भयो, त्यो पछि आयो है। विवेकजीलाई पनि एकदम
Okay, thank you so much
Special thank you Vivek, विवेकजीलाई पनि
respect दिनुपर्छ होइन,
thank you so much.
एकदम धन्यवाद।
किनकि विवेकजीले यहाँ देखाएर म आयो यहाँ होइन, त्यो भएको छ।
Okay, जिन्दगी आफ्नै रफ्तारमा चलिरहन्छ, श्रीमान श्रीमतीको माया अटुट रहन्छ, तर यो मायामा कहिले पनि कमी आएको छैन। भगवान्ले बस उहाँलाई यो अवस्था दिएका छन्। यो अवस्था देख्दा तपाईँलाई कस्तो लाग्छ यहाँले हेर्न सक्नुहुन्छ।
यो
र उहाँलाई हामी पनि त्यति धेरै नसक्ने छैनौँ, यहाँहरूलाई जस्ट इन्फर्मेसन दिएका छौँ।
सब कुट्ने अझै यस्तो कुट्ने अलिअलि घोप्नु होला, किन भन्नु न, अब चाहिँ सबै यस्तो कुट्नु केही नभए भने अलिक भने यिनीहरू हाल्नुपर्छ है, काट्नु हाल्नुपर्छ।
र उहाँहरूको घरलाई आज यो डस्नाहरू हामी चेन्ज गरिदिन्छौँ, नयाँ डस्ना ओछ्याइदिन्छौँ, नयाँ तन्ना ओछ्याइदिन्छौँ, बुवालाई सरसफाइ गरिदिन्छौँ, नङहरू काटिदिन्छौँ र आज केही खानेकुराहरू यहाँ राखिदिएर जान्छौँ।
यो होतो पारेको सबै यही रूपमा हाल्नु क्या, अनि बोटो
त्यो के हो आमा? त्यो बोरामा के छ?
चामल
चामल छ? कसले ल्याइदिएको? अनि चामल रहेछ अनि माग्न चाहिँ कसले दिएको?
कलाकार काठमाडौँको कलाकार।
काठमाडौँको कलाकारले ल्याइदिएको। अनि हजुरले चामल यहीँ रहेछ, अनि आमा माग्न चाहिँ तेलहरूको लागि सब्जीहरूको लागि जानुहुन्छ?
तेलको लागि सब्जीको लागि।
ओके, तपाईँलाई संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ बुवा? सबैभन्दा धेरै माया कसको लाग्छ?
यसको
यसकै लाग्छ। उहाँको नाम के हो?
कमला।
कमला।
कमला
तपाईँहरूको मागेर विवाह भएको कि भागेर बुवा?
कमला के छ अरे?
बाहिर होइन, मैले मागेँ।
भागेर हो, मागेर ल्याउनु भएको।
मागेर
छोराछोरी छन् अरे। आमाले पनि निकै माया गर्नुहुन्छ। आमा आउन मानिराख्नु भएको थिएन। आमा आज चाहिँ अब खुसी लाग्यो हजुरलाई?
यहाँनिर राखिदिनु भएको छ, यसलाई अलि यस्तो गर्नु न,
अघि आउन, उहाँ कान सुन्नु न, उहाँसँग मैले बोलिनँ।
यस्तो गर्नु ल, यिनीहरू सब यताको साफ गरिदिएर अनि हालिदिनुपर्छ कि।
सो बुवा आज नङ काट्नुपर्छ,
एकदम झिँगा सिँगा पनि उडिरहेको छ, एकदम फोहोर रहेछ होइन।
ल
सरसफाइ हुनुपर्छ है।
अब हो त चाहिँ गरिदिउँ होला अब होइन दाजु उहाँहरूको।
तपाईँ हेर्न सक्नुहुन्छ।
अनि यो निकालिदिएर
अझै मैले यति धेरै इमेजिनै गरिनँ कि सुशील
होइन, त्यही त मैले भने तपाईँलाई होइन, यस्तो थियो नि है।
तिमीले यो मैले भिडियो यस्तै थियो तिमीले खिच्दा मजाले खिचेनौ, त्यही त खिचेनौ तिमीले, किनकि म यस्तो थियो भनेपछि
होइन, म चाहिँ राति आएको थिएँ नि त, राति आएको थिएँ नि त, राति 8 बजी थियो, त्यही भएर लाइट पुगेन होला सायद होइन विवेकजी? राति 8 बजी आएको हो कि त्यही भएर
नेक्स्ट मेरो साइडबाट अगाडिको प्रोसेस हुनेछ। उहाँलाई म एक सरो भाँडाकुँडा, त्यस्तै गरेर भुइँमा ओछ्याउने कार्पेट, अनि उहाँलाई खानाको लागि यो सबै गरेर यो सरसफाइ आज हामी गरिदिन्छौँ र
कार्पेट
यो निकालेर अरू ओछ्याइदिउँ क्या नयाँ अनि
सबै कुराहरू गरिदिएर चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ।
ओके ओके,
त्यहाँबाट उ गर्नुपर्छ।
सो हामी उयो ल्याउ त मास्कहरू पनि यो
अलिक मजाले नै सफा गर्नुपर्ने, त्यतिकै गरेर फेरि उस्तै भइहाल्छ यो होइन।
त्यही त भनेको त।
ओहो,
अनि मात्रै हामी इन्डिङ भिडियो खिचेर अनि जोडाइदिउँ होला कि। यो मलाई डस्ना सिरको छ्याएर केही हुन्न कि। भोलि आउँ हामी है, यो सामान हामी यहीँ राखौँ है, अनि भोलि आउँ। यो
अलिक मजाले नै सफा गर्नुपर्ने, त्यतिकै गरेर फेरि उस्तै भइहाल्छ यो होइन।
त्यही त भनेको त।
ओहो,
अनि मात्रै हामी इन्डिङ भिडियो खिचेर अनि जोडाइदिउँ होला कि। यो मलाई डस्ना सिरको छ्याएर केही हुन्न कि। भोलि आउँ हामी है, यो सामान हामी यहीँ राखौँ है, अनि भोलि आउँ, अनि त्यसपछि इन्डिङ भिडियो खिचौँ भन्ने लाग्छ मलाई है।
यही गर्दा हुन्छ।
त्यही गरौँ। यो कलर पनि ल्याएर बरु पेन्टिङ गरिदिउँ।
सो आज चाहिँ यो अघि नै हामीले भनिसकेका छौँ, हामीले चाहिँ सामान्य सिरक, डसना र कपडा ल्याइदिएको थियौँ प्रजिताजी र मैले। सो आज चाहिँ यहाँभित्र जब हामी आएर हेऱ्यौँ एकदमै दुःख लाग्दो छ, यो यति गरेर मात्रै केही नहुँदो रहेछ। सो भोलिको लागि हामीले आजको कार्यक्रमलाई होल्ड गरेर भोलि चाहिँ हामी कार्पेट पनि ल्याइदिने, सब रङसङ गरेर भोलि सफा गरेर बुवा आमालाई नुहाइदिने पनि भनेर आजको कार्यक्रम चाहिँ हाम्रो होल्ड रह्यो। सो भोलि भिडियो हेर्दा चाहिँ स्मेल आउँदैन, गन्ध होइन। यो गन्ध चाहिँ मा आएर तपाईँ 2 घन्टा बस्नुभयो भने तपाईँ त्यसै पनि बिरामी हुनुहुन्छ जस्तो लाग्छ, बिरामी भए होला। सो भोलि चाहिँ हामी एकदम यसलाई मजाले नै सफा गरेर चाहिँ अलिकति भोलि हामी भिडियो अपलोड गर्नेछौँ। Keep on watching my channel. Thank you.